नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, हामी आज विशेष गरेर यो लाइभ प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली कङ्ग्रेसभित्रको जुन विवाद थियो अन्ततः निर्वाचन आयोगले टुङ्ग्याइदिएको अवस्था छ। निर्वाचन आयोगले भर्खरै मात्र सम्पन्न विशेष महाधिवेशनको नेतृत्वलाई आधिकारिकता प्रदान गरेको छ, चुनाव चिन्ह प्रदान गरेको छ, झन्डा प्रदान गरेको छ। अन्ततः संस्थापन भनिने देउवा पक्षको दाबी अपुग भएको छ। गगन थापा अब आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको सभापति भएका छन्। सम्पूर्ण विशेष महाधिवेशन टिमलाई बधाई दिँदै आजको कार्यक्रममा म विशेष गरेर यही विशेष महाधिवेशनको वकालत गर्दै आउनुभएका नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका विशेष महाधिवेशनबाट मनोनीत केन्द्रीय सदस्य सुभाष पोखरेललाई स्टुडियोमा निम्ति आएको छु। स्वागत छ सुभाषजी।
धन्यवाद छ नारायणजी।
सुरुमा त बधाई छ।
यहाँहरूलाई विशेष बधाई छ। यहाँहरू मात्रै होइन, यो टेलिभिजन हेरिरहनु भएको यो ऐतिहासिक क्षणमा म समस्त प्रजातन्त्रवादी, अन्तर पार्टीका पनि हामीलाई माया गर्ने र मिडियाकर्मी तपाईँहरू जस्ता प्रजातन्त्रवादी सबै साथीहरूलाई म यो खुसीको क्षणमा सबैलाई खुसी बाँड्न चाहन्छु र तपाईँहरूको सहयोगका निम्ति आभार व्यक्त गर्न चाहन्छु।
अब त्यसो भए तपाईँहरू अब आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको आधिकारिक सदस्य, केन्द्रीय सदस्य, पदाधिकारी हुनुभयो होइन त?
हामी आधिकारिकै हो। हिजो पनि हामी महाधिवेशन प्रतिनिधिहरू आधिकारिक थियौँ। आज त्यो अलिकति विशेष महाधिवेशनले हामीलाई थप जिम्मेवारी दियो। हिजो जिल्लाको जिम्मेवारी थियो, नीति बनाउने जिम्मेवारी थियो, पैरवी गर्ने जिम्मेवारी थियो। आज अलिकति थोरै माथि आएर एक्जिक्युसन गर्ने, अलिकति अब केन्द्रमा बसेर पोलिसी रिभ्यू गर्ने, साथीहरूका भावनाहरूलाई केन्द्रीकृत गर्ने, जनताका भावनाहरूलाई अलि न्यायोचित हिसाबले हेर्ने काम अब हामी गर्छौँ।
अब त्यसो भए असोज 29 गते भदौ 23-24 को जेनजी आन्दोलन, त्यसपछि असोज 29, 28, 29 को हस्ताक्षर अभियान, त्यसपछिको करिब 48-50 दिनको केन्द्रीय समितिको बैठक, त्यसपछिको मङ्सिर 15 को निर्णय र त्यो निर्णयलाई फेरि संशोधन गर्दै विशेष महाधिवेशन र विशेष महाधिवेशन सकिसकेपछि निर्वाचन आयोग, यो सबै जुन आरोह अवरोह उतार चढाव छ, यसलाई तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँको अहिलेको नयाँ नेतृत्वले कसरी सम्झिएको छ?
नेपालको इतिहासमा आन्तरिक लोकतन्त्र भुइँ मान्छेहरूको आन्दोलनबाट अनुप्राणित भएको यो क्षण हो, यसरी सम्झन्छु म। ती शहीद आत्मा, शहीदहरू जसले काङ्ग्रेस पार्टीलाई आफ्नो जीवन उत्सर्ग गरे, बीपी कोइराला जसले जीवनका क्षणहरूमा त्यति प्रतिभाशाली मान्छे जसले लोकतन्त्रका निम्ति आफ्नो जीवन कुर्बानी गर्नुभयो, उहाँका सपना थियो नेपाली समाजलाई बदल्ने अठोट सङ्कल्प, म त्यसलाई स्मरण गर्न चाहन्छु। ती प्रातः स्मरणीय हाम्रा गुरुतुल्य, बाउतुल्य, पिताजी तुल्य, अझ परम आदरणीय बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालालाई म सम्झन्छु। त्यो चिरात्माको म चाहिँ नि श्रद्धाञ्जली भन्न चाहन्छु, स्मरण गर्न चाहन्छु। ती महान शहीदहरू जसले नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनमा विभिन्न क्षणमा कुर्बानी गरे, जेनजी आन्दोलन पछिल्लो चरण, तिनीहरूको सपना, तिनीहरूले उठाइरहेको आवाजलाई हामी बुलन्द गर्ने प्रण पनि यो क्षणमा गर्न चाहन्छु।
त्यसो भए तपाईँहरूले यो विशेष महाधिवेशन गर्दै गर्दा, नेतृत्व चयन गर्दै गर्दा तात्कालीन, अब तात्कालीन निवर्तमान भनौँ, संस्थापन पक्षले तपाईँको नेतृत्वलाई कारवाही पनि गर्यो, रिस उठेको छ?
रिस उठेको छैन। हामी ती बाउतुल्य आत्माहरू, मनहरू अहिले यो जितको उन्मादमा, खुसीमा म कसैलाई चोट पुर्याउन चाहन्न। मेरो पिताजीले कुनै गल्ती गर्नुभयो भने म रोएर हिँड्छु, म सरापेर हिँड्दिनँ। पिताजीहरूले केही भुल गर्नुभयो होला, त्रुटि गर्नुभयो होला, अहङ्कार बोध भयो होला, यी त बच्चा हुन्, यी त बालक हुन्, मैले हपार्दा हुन्छ भन्नुभयो होला, ती हाम्रा लागि आशीर्वचनहरू। हामी उहाँहरूलाई सम्झन्छौँ, सँगै लिएर जान्छौँ, उहाँहरूको पाउमा पर्छौँ, पार्टीलाई एकीकृत गरेर अगाडि जान्छौँ।
तर यो भन्दै गर्दाखेरि जुन माहौल तपाईँहरूप्रति आयो र निवर्तमान संस्थापन पक्षले जसरी तपाईँहरूलाई चाहिँ आरोप लगायो र तपाईँहरूको विशेष महाधिवेशनलाई यो भेला हो भनियो, गुटगत भेला हो भनियो, विधान सम्मत छैन, यो अवैधानिक हो भनियो, र अहिले निर्वाचन आयोगमा तपाईँहरू जाँदै गर्दा र निर्वाचन आयोगले अहिलेको डिसिजन दिँदै गर्दा यसमा दुईटा कुरालाई हामी अलिकता ख्याल गरौँ र यसलाई अलिकता आम नेता कार्यकर्ता र आम नेपाली जनतालाई बुझ्ने भाषामा बताइदिनुहोस्।
साँच्चीकै निवर्तमान संस्थापनप्रति कुनै दुखेसो थिएन?
हाम्रो दुखेसो थियो, हाम्रो गुनासो थियो, हाम्रो विधानको सर्वोच्चताको धाराहरू प्रयोग गरून् भन्ने थियो। तर यो राम्रोको लागि भएछ। किन राम्रोको लागि भयो भने अब नेपालको दलको कानुन, दलीय कानुन जो छ निर्वाचन आयोगले हेर्ने, आन्तरिक लोकतन्त्र जो छ, अब त्यो केवल पार्टीको विषय रहेन, यो सरकारको विषय रह्यो, यो संवैधानिक अङ्गहरूको विषय रह्यो र यो आम नागरिकको चासोको विषय रह्यो। नेपालको इतिहासमा दलहरूको अधिवेशनलाई खास गरी त्यो पनि विशेष परिस्थितिमा विशेष मान्छेहरूले बोलाएको, यो राष्ट्रिय कार्यसमितिले बोलाएको होइन, काङ्ग्रेस पार्टीकोले बोलाएको होइन, हामीहरू जस्तै आफ्नो अधिकारका निम्ति लडेका प्रतिनिधिहरूले बोलाएको। जस्तो तपाईँहरूले जनआन्दोलनको उभारलाई जसरी नेपालको मिडियाले लोकतन्त्रको स्थापनाका निम्ति तपाईँहरूले लगानी गर्नुभयो, आफ्नो समर्पण भाव देखाउनु भयो, त्यस्तै एउटा पार्टीको दलभित्रको आन्तरिक प्रतिस्पर्धा होइन है यो त आम नागरिकसँग जोडिने विषय हो भनेर तपाईँहरूले यसलाई प्रायोरिटीका साथ जसरी महिनौँ दिनदेखि यसमा तपाईँहरूले खर्च गरिरहनु भएको छ, एउटा बहस केन्द्रित गर्नुभएको छ। मलाई लाग्छ अब नेपाली समाजले दलहरूको आन्तरिक लोकतन्त्रका लागि काम गर्नुपर्ने र त्यो काम गर्ने काङ्ग्रेस पार्टी मात्रै होइन, अरू दललाई पनि त्यसको प्रभाव पर्नेछ। त्यो अब यहाँभन्दा पछाडि हटेर कोही पनि दल, कुनै पनि पार्टी, कुनै पनि व्यक्ति, कुनै पनि राजनीतिक जीवन अब यहाँभन्दा पछाडि हट्न सक्दैन।
तपाईँहरूलाई निष्कासन गरेको, तपाईँहरूको भेलालाई राम्रो भेला भनिएको विशेष महाधिवेशनलाई अलि आधिकारिक मान्यता दिएको, अब उहाँहरूसँगको अब तपाईँहरूको सामिप्यता दूरी बढेको हो कि सामिप्यता बढ्छ अब?
वर्षौँ दिनदेखिको, सदियौँदेखिको लडाइँमा नेल्सन मण्डेलाले गोरा र काला बीचको विभेद पनि अन्त्य गर्नुभयो। हामी त पार्टीभित्रको साथी हौँ, हाम्रो अभिभावक हुनुहुन्छ, साथी हुनुहुन्छ। आज मन दुखेको होला, अलिकति बाहिर परिन्छ कि भन्ने होला। हाम्रा आवेगहरू, उत्तेजनाहरू र घृणाले उहाँहरूलाई घृणा हामी गर्ने छैनौँ। हामी आवेग पनि देखाउने छैनौँ, उत्तेजना पनि देखाउने छैनौँ र घृणा पनि पस्किने छैनौँ। प्रेमले मात्रै पार्टीभित्रको वासनालाई, पार्टीभित्रको प्रेमलाई बढाउन सक्छ। हामी चाहिँ त्यो प्रेम भाव प्रदर्शन गर्छौँ। हिजो हामीले केही तिक्ततापूर्ण कुरा गरेका छौँ भने पनि, केही नमिठा वचनहरू छन् भने पनि हामी क्षमा माग्न चाहन्छौँ। त्यो एउटा आवेगको समय थियो,
घरको मुलीलाई त नराम्ररी लात्ताले हान्नुभयो नि, नराम्ररी बेइज्जत गरेर निकाल्नुभयो नि।
हामीले निकालेको छैन। आज पनि हामी फेरि जोडिन चाहन्छौँ। एउटा विधिको सर्वोच्चतालाई त सबैले मानिदिनु पर्यो। लोकतन्त्र भनेको विधिको सर्वोच्चता हो। राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुहुन्छ भनेर संविधानले कल्पना गर्दैन, त्यो संविधानको मर्यादा राखिदिनुहुन्छ भन्ने विश्वास हुन्छ। सरकारले कानुनको उल्लङ्घन गर्छ भनेर राखेको हुँदैन। त्यस्तै नागरिकले पनि कानुनको उल्लङ्घन गर्छन् भनेर कल्पना गरिँदैन। त्यस्तै दलको सदस्यले पनि दलीय व्यवस्थामा दलको विधानलाई मानिदिनु पर्यो। नेतृत्वले म ठुलो छु, मैले नबोलाउँदा हुन्न भन्नुहुन्न। यो 17(2) को व्यवस्था तपाईँलाई मैले यहाँ दर्ता गरेर भनेको थिएँ। यो रुचि र अरुचिको प्रश्न होइन, यो संवैधानिक प्रश्न पनि हो, पार्टीभित्रको हो, यो बाध्यात्मक हो, रुचि र अरुचिको होइन, मान्छे र मान्दिनको होइन।
यो बाध्यात्मक अवस्था।
त्यसो भए किन मान्छन् त अरूले उहाँहरूको निर्णय भनेको थिएँ नि त। त्यसो हुनाले आज पार्टीभित्रको विधानको कार्यान्वयन अब सुरु भएको छ। सबै दलले अब कार्यान्वयन गर्नेतिर कहाँ कहाँ पार्टीको विधान मिच्न थाल्यौँ भनेर अब साथीहरूले त्यो विधान पढ्न थाल्नुहुन्छ। काङ्ग्रेसको मात्रै होइन, अरू पार्टीको पनि।
त्यसो भए अहिलेको जुन निर्णय छ, यो निर्णयलाई निवर्तमान संस्थापन पक्षले के भनेको छ भने, अब आधिकारिक रूपमा तपाईँहरूले त्यहाँ सानेपामा त पुगिसक्नु भएको छैन। अब उहाँ निर्वाचन आयोगले निर्णय गरिसकेपछि मैले निवर्तमान संस्थापन पक्ष भनिराखेको छु। विधि विधान नियम कानुनलाई पनि नहेरिकन निर्वाचन आयोगले हचुवाको तालमा यो निर्णय गर्यो।
म उहाँहरूको प्रतिक्रियामा केही खण्डन गर्दिनँ। कानुनको धज्जी उडाउने काम हामीले गर्नु हुँदैन, हामी गर्दैनौँ। हामीलाई नदिएको भए पनि हामी त्यो गर्ने थिएनौँ। म नेतृत्वलाई काङ्ग्रेस पार्टीको 36 सालमा बीपी कोइराला जनमत सङ्ग्रह हार्नुभयो, धाँधलीपूर्ण ढङ्गले हारियो। पार्टीमा यसको धाँधली भयो भन्नु पर्यो भनियो। 20 र 24 लाख भयो। बीपीले त्यसको जनताको म्यान्डेटलाई मान्नुभयो, धाँधली भन्नु भएन। जनताले राज्य सत्ताले गरेको धाँधलीलाई पनि धाँधली नभन्ने हाम्रो त्यो इतिहासको हाम्रो परम्परा छ, विरासत छ। पार्टीभित्रको यो एउटा कानुनी लडाइँ थियो होला, त्यो लडाइँमा हामी लड्यौँ, त्यो त टुङ्गिसक्यो। म निर्वाचन आयोगलाई हामी जस्ता भुइँ मान्छेहरू, तल नागरिकहरूका कार्यकर्ताका कुरा सुनिदिएकोमा म निर्वाचन आयोगप्रति पनि आभार व्यक्त गर्छु। नेपालका संवैधानिक संस्थाहरूमा जो प्रश्न उठेको थियो त्यहाँ नियुक्ति त हामीले गरेको पनि होइन, गर्ने त यहीँ हो। पार्टीभित्र गरेको यो पुरानो संस्थापन भन्छौँ नि, पार्टीभित्र यो संस्थापन र गैर संस्थापन भन्ने पनि पार्टी विधानले चिन्दैन। यसलाई यो न्यारेटिभ अब हामी राख्न पनि चाहँदैनौँ। हामी काङ्ग्रेस हौँ, कोही भूमिकामा हुन्छौँ, हामी सबै सदस्य हौँ। सदस्यको आफ्नै भूमिका छ, पदाधिकारीको आफ्नै भूमिका छ, भूमिकामा मात्रै फरक छ। कोही संस्था र संस्था बाहिर छैन, हामी सबै संस्थाभित्र छौँ। यो लडाइँ नै महत्त्वपूर्ण लडाइँ थियो। आज तपाईँले संस्थापन संस्थापन भन्नुहुन्छ नि, हामी पनि त्यही संस्थाका मान्छे हौँ। हामी कुनै समय अल्पमतमा थियौँ। शेरबहादुर दाईले, श्रद्धेय सभापतिज्यूले 60% झन्डै मत लिएर जित्नुभयो, हामी हार्यौँ, हामीले पर्ख्यौँ, उहाँका एजेन्डाहरूलाई पार्टीभित्र बाहिर उठायौँ। आज उहाँ त्यसमा अल्पमतमा पर्नुभयो, उहाँकै मान्छेले हामीलाई फेरि मतदान गरेको, साथीहरूले सहयोग गरेको। त्यहाँ पार्टीभित्र कोही संस्थापन विरोधी छैन, संस्थापन पनि छैन, सबै संस्थापन हो।
ओके, त्यसो भए पूर्णबहादुरजीले आज भनेको कार्यवाहक सभापति जो जिम्मेवारी दिएको थियो उहाँले बोलेका कुराहरू तपाईँले सुन्नुभएको थियो?
सुने मैले,
सुन्नुभयो र अन्तिममा उहाँले बोलेको अभिव्यक्ति सुन्नुभयो? भनेको आधिकारिकता यदि विशेष महाधिवेशनलाई दियो भने, त्यसको नेतृत्वलाई दियो भने भोलिदेखि कङ्ग्रेस सडकमा आउन बाध्य हुन्छ। अब कसरी मिलाउनुहुन्छ? काँधमा त जिम्मेवारी आयो, निर्वाचन आयोगले थोपर दियो जिम्मेवारी।
होइन, हामी मिलाउँछौँ। उहाँ किसुनजीको शिष्य हो, विधिको शासनका निम्ति लडेको मान्छे हो। हिजोसम्म आक्रोशमा बेत पडिँदैन नि त, रिसमा त बेत पडिँदैन नि। अहिले रिसको बेलाको, आवेगको बेलाको कुरा होला के मलाई हामीमाथि अन्याय भयो कि भन्ने उहाँलाई परेको होला, त्यसलाई स्वाभाविक लिउँ। रिसको बेलाको कुरालाई धेरै गम्भीरतापूर्वक नलिउँ। हाम्रो दाई हो, अभिभावक हो, कार्यवाहक सभापति हिजोसम्म हुनुहुन्थ्यो, आज भूतपूर्व हुनुभयो। यो प्रक्रिया हो।
त्यसो भए कङ्ग्रेस विभाजन भएको होइन? त्यसो भए
होइन, बिल्कुल छैन, थिएन। यो केन्द्रीय समिति मात्रै हामीले अद्यावधिक गरेको हो। विशेष महाधिवेशन भनेको पुरानै महाधिवेशन प्रतिनिधिहरूले आफ्नो विशेष अधिकारको प्रयोग गरेको हो। यो केन्द्रीय समितिले बोलाइदिएको भए केन्द्रीय समितिले ओन गर्थ्यो, उसैले आयोजना गर्थ्यो। फरक के हो भने आयोजना उहाँहरूले नगरिदिएको हुनाले हामी आफै आयोजक भयौँ।
अब त्यसो भए मलाई बताउनुहोस् त, आम दर्शकले बुझ्ने भाषामा बताइदिनुहोस् है, तपाईँहरू आउँछ कि भनेर सानेपामा सुरक्षा गार्ड होइन, तरुण दलका सदस्यदेखि आगो बालेर रातभरि जागरण बसेको अवस्था थियो। अब कहिले जानुहुन्छ सानेपा?
होइन, विशेष अधिवेशनभन्दा अगाडि त उहाँहरू नै आधिकारिक हो नि त। त्यसो हुनाले उहाँहरूको आदेश भातृ संस्थाका साथीहरूले मान्नु एकदम राम्रो कुरा हो, होइन? किनभने त्यो उहाँहरूको धर्म पनि हो, पार्टी सुरक्षा गर्नुपर्छ। त्यो कुनै व्यक्तिलाई गरेको होइन, पार्टीको निर्णयलाई गरेको हो। अब हाम्रो आफ्नो जुन लडाइँ थियो त्यो स्थापित भइसकेपछि अब उहाँहरूले अब हाम्रै साथी हो, फेरि हामीलाई गर्नुहुन्छ, त्यो केही पनि कुरा छैन। हामीले कुनै संरचना बदल्ने होइन, होइन? कसरी मिलाउनुहुन्छ? हामीले जिल्ला अलग बनाउने होइन, हामीले विशेष महाधिवेशनका मान्छे मात्रै विशेष अधिकार प्राप्त हुने होइन। जिल्ला हाम्रा संरचना तिनै छन्, गाउँका संरचना तिनै छन्, मान्य सांसद तिनै छन्, होइन? केवल केन्द्रीय समिति मात्रै अदल बदल भएको हो नि त। केन्द्रीय समितिको अद्यावधिक केन्द्रीय समिति चाहिँ फेरबदल भयो, भूमिकाहरू फेरबदल भयो। अब यो इलेक्सन आइसकेको हुनाले त्यसमा पनि सोच्न सकिन्छ, सल्लाह गर्न सकिन्छ। हामी पुरानो निवर्तमान कार्य समितिसँग पनि सभापतिज्यूले सल्लाह गर्नुहुन्छ, हामी सल्लाह गर्छौँ। एउटा निर्णय तुरुन्तै अहिले निर्णय पनि गर्नु पर्ला, अहिले आकस्मिक मिटिङ पनि हुनसक्छ। त्यसबाट हामी चाहिँ देशभरिका साथीहरूलाई अपिल गर्छौँ। मलाई लाग्छ सभापतिले तुरुन्तै सम्बोधन गर्नुहुनेछ र कुनै पनि साथी पार्टीको पङ्क्तिबाट बाहिर लाने लैजाने हामी त्यस्तो काम गर्दैनौँ। त्यो हिजो भयो, गुटको भेला हिजो गरियो होला, अब हामी गुटको भेला गर्दैनौँ, हामी काङ्ग्रेसी भेला मात्रै गर्छौँ। हामी 40-60को भागबन्डा गर्दैनौँ। हामी छोडेर पनि उहाँहरू असहमत राख्ने मान्छेहरूलाई, लोकप्रिय मान्छेहरूलाई चुनावमा प्राथमिकता दिन्छौँ। हाम्रो लागि काङ्ग्रेस पार्टीको जीवन महत्त्वपूर्ण छ, लोकतन्त्र महत्त्वपूर्ण छ, हाम्रो लागि सामाजिक न्याय महत्त्वपूर्ण कुरा छ। हामी यसका निम्ति आफूलाई फोकस गर्छौँ।
भनेको तपाईँहरू अहिले जुन खुसीमा हुनुहुन्छ, एउटा पक्ष दुःखमा होला, तर पार्टीको आन्तरिक विषय निर्वाचन आयोगसम्म पुग्नु, आन्तरिक सहमति गर्न नसक्नु, यसलाई कसरी बुझौँ?
कुनै पनि कानुनको जन्म चाहिँ अधिकारीहरूले अधिकार दुरुपयोग गर्छन् कि भनेर बनाइएको हुन्छ। कानुनको निर्माण कसरी भयो, किन बनाउनु पर्यो कानुन? तपाईँ अधिकारी हुनुहुन्छ, तपाईँको अधिकारको नियन्त्रण गर्न, त्यो अधिकारको दुरुपयोग भयो भने त्यसलाई नियन्त्रण गर्नु पर्यो नि त, त्यसका लागि संरचना बनाइएको हुन्छ। कुनै अधिकारीले मानिलिउँ केन्द्रीय समितिले 4 वर्षसम्म अधिवेशन गरेन, नियमित अधिवेशन पनि गर्न सकेन। अब हाम्रो विशेष अधिवेशन दर्ता गरेको छ, दर्ता पनि गरेको छ, तर एजेन्डामा ल्याउँदैन, छलफल गर्दैन। अब उहाँहरूले आफ्नो आयु 10 वर्षसम्म थपेको थपै गर्ने, 1.5 वर्षसम्म थपेको थपै गर्ने, आफू मरिसक्यो, मरेको आयु चाहिँ आफै थप्दिने, त्यो त कुनै प्राकृतिक न्यायको सिद्धान्तले पनि मिलेन नि त। त्यसकारण के हुन्छ भने तिमी नियमित काम गर, जिम्मेवारी वहन गर। अहिले काङ्ग्रेस पार्टीमा के भएको छ भने भातृ संस्थाको अधिवेशन नगर्ने, अधिवेशन नगरिसकेपछि अनि अधिवेशन नगर्ने मान्छे नै केन्द्रीय सदस्य मनोनित हुने अथवा निर्वाचित हुने, आफ्ना जिम्मेवारी पुरा नगर्ने मान्छेहरूलाई थप जिम्मेवारी दिने।
टिके प्रथा,
अनि मान्छेले किन जिम्मेवारी पुरा गर्छ? नेतृत्वको काम गर्छ। हामी नेतृत्वको काम त गर्छौँ, सँगै जनतासँग जोडिएका मुद्दाहरू पनि हेर्छौँ। हामीले नेतालाई भन्न सक्नुपर्छ, आलोचनात्मक चेतबाट भन्न सक्नुपर्छ, होइन सभापतिज्यू यो त आम नागरिकले मान्दैनन्। हाम्रो चेत त्यो हो नि। हिजो बीपी कोइरालाले जति आफ्ना विरोधीहरू अथवा आलोचना गर्नेहरू थिए त्यसलाई नजिक राख्नुहुन्थ्यो। हाम्रो संस्कृति त्यो हो नि। मैले अस्ति पनि तपाईँलाई भने, हाम्रो चेत के हो? म होइन हामी हो, मभन्दा मेरो साथी योग्य छ। म जस्तो बीपीले आफ्नो दाईलाई योग्य देख्नुभयो, प्रधानमन्त्री बनाउनु भयो, दाईसँगै झगडा गर्नुभयो, सुवर्णलाई बनाउनु भयो, सुवर्णलाई बनाउनु मात्रै भएन, प्रधानमन्त्री बनाउनु भयो। सुवर्णले विशेष महाधिवेशन गरेर मभन्दा योग्य आन्दोलन हाँक्ने बीपी हो, सभापति बनाऊ भन्नुभयो। अनि आफू प्रधानमन्त्री भएर दुई तिहाई ल्याएको सुवर्णले के भन्नुभयो भने म प्रधानमन्त्री होइन, मभन्दा योग्य प्रधान, उसको म्यान्डेट, उसको नाममा आएको म्यान्डेट हो भन्नुभयो र उहाँलाई दिनुभयो। गणेश मान्जीलाई राजाले दिएको प्रधानमन्त्री कसलाई दिनुभयो? किसुनजीलाई दिनुभयो।
किसुनजीलाई दिनुभयो।
किसुनजी चुनाव हारेपछि के भन्नुभयो? पिर नगर्नुहोस्, मभन्दा योग्य मेरो साथी गिरिजाबाबु हुनुहुन्छ। हाम्रो संस्कृति के हो? हाम्रो संस्कृति म होइन हामी हो। मभन्दा धेरै योग्य योग्य साथीहरू हुनुहुन्छ। हामी त एउटा
भनेको ममा अड्किँदाखेरिको परिवेश यहाँसम्म आयो।
आजको परिवेश हो, म मात्रै गए परिवर्तन हुन्छ, अरू हुँदैन। होइन, लाखौँ सदस्य काङ्ग्रेस। काङ्ग्रेस यस्तो पार्टी हो जहाँ ठिक मान्छेहरू, मतलब योग्य मान्छेहरू छन्, योग्य मात्रै होइन, अनेस्ट मान्छेहरू छन्, असल असल मान्छेहरूले निर्माण गरेर, असल असल मान्छे भेला भएर निर्माण गरेको पार्टी हो। यसका लाखौँ सदस्यहरू प्रोफेसनल छन्। यसमा डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्टदेखि सामान्य सामान्य जनतासँग लाखौँ मान्छेले, लाखौँ मान्छे 70 वर्ष 80 वर्षदेखि काम गरेको जीवन, यो सामान्य राजनीतिक पार्टी होइन नि काङ्ग्रेस। यो त संसारको 10वटा ओल्ड पुराना दलहरूभित्रको दल वा काङ्ग्रेस पार्टी। यसको गौरव गाथा फरक छ, यसको जन्म पनि फरक छ। यो सामाजिक आन्दोलनबाट निर्माण भएको, राणा शासन फाल्नका निम्ति यसको राजनीतिक चेत
त्यसो भए तपाईँले यो जुन कहानी बताइराख्नु भएको छ नि कङ्ग्रेसको विगत र अन्तर्राष्ट्रिय स्तरमा नेपालको नेपाली कङ्ग्रेसको बारेमा जुन चर्चा गरिराख्नु भएको छ, अब यो एकताको सन्देशसहित अगाडि बढ्ला कि टुटफुटको सन्देशसहित, आन्तरिक विद्रोहसहित, आन्तरिक कलहसहित यो पार्टी झन् धराशायी होला?
विगत। हामी देशभरिका साथीलाई म सानो स्वरले दबेर भन्छु, झुकेर भन्छु, नमस्कार गरेर भन्छु, बिन्तीका साथ भन्छु, तपाईँहरू जुन जुन पदमा हुनुहुन्छ ती पदहरू कायम छन्। गाउँ कमिटीहरू तिनै कायम छन्, जिल्ला कमिटीहरू तिनै कायम छन्, प्रदेशका सांसदहरू तिनै कायम छन्, समानुपातिक उम्मेद्वारहरू तिनै कायम रहन्छन्, राष्ट्रिय सभामा उम्मेद्वार तिनै रहन्छन्। केवल विशेष महाधिवेशनले केन्द्रीय नेतृत्व मात्र बदलेको हो। यसको आधारमा कुनै साथीलाई तलमाथि अन्याय गर्ने काम हुँदैन। यो गरेका दिन म भन्छु तपाईँलाई, हामी राजनीतिमा आउने छैनौँ। हामी अन्याय, हिजो अन्याय भयो भनेर कुर्लिनेहरू, हामी हिजो विधानको पालना भएन भनेर हामी चाहिँ डङ्कार गर्नेहरू, आवाज निकाल्नेहरू, आवाजविहीनहरूको आवाज बोकेर आएको हामीहरू हो। त्यस कारण हामी त्यो बुलन्द आवाज बोकेर न्यायको लागि लडेका मान्छेहरूले अन्याय गर्ने कुराको कल्पना पनि नगर्नुहोस्।
ए, तपाईँले बडा गजब कुरा गर्नुभयो। भनेको यसभन्दा अघिका जति पनि निर्णय छन्, फागुन 21 को निर्वाचनलाई लक्षित निर्णय, राष्ट्रिय सभालाई लक्षित निर्णय, यी निर्णयमा कुनै परिवर्तन हुँदैन?
हामी गर्दैनौँ। अहिले म सभापतिज्यूलाई पनि अनुरोध गर्छु, गर्नु हुँदैन। हिजो हामीले त्यसमा आफ्नो असहमति राखिसक्यौँ, अन्याय भयो, गुटगत भयो, ठिक मान्छेको छनौट भएन, गोजीबाट आयो, पद्धति मानिएन।
गोजीबाट आयो।
त्यसैले त मान्छेहरूले 56% मान्छेहरूले हामीलाई हस्ताक्षरसहित हक्का हाकी लेखेर दिनुभयो नि त। बसन्त भट्टराई जसले प्लेन अपहरण गरेको मान्छे हो, बसन्त भट्टराई विराटनगरको, उहाँलाई हामीले केन्द्रीय समितिमा राखेका छौँ। कोइराला परिवारको बीपी कोइरालासँग, किसुनजीसँग र गिरिजाबाबुसँग जीवनभरि बसेको मान्छे हो, परिवारको सदस्यभन्दा गहिरो सदस्य, नाता गाँसेर बसेको त्यो मान्छे हाम्रो कमिटीमा हुनुहुन्छ। त्यसो हुनाले गोपालमान श्रेष्ठ हुनुहुन्छ, ओमकार श्रेष्ठ हुनुहुन्छ, यी मान्छेहरूको पनि त यहाँ संलग्नता छ छैन र? त्यो बुढो पाएको मान्छेहरू पनि त यहाँ आउनुहुन्छ नि त। त्यसो हुनाले हामीले अन्याय गर्ने भए त उहाँहरूलाई पनि त भन्थ्यौँ होला हामी,
त्यसो भए अस्तिको समानुपातिकको सूची र राष्ट्रिय सभाको जुन निर्णय छ, भाग बाँडफाँडको निर्णय, यसमा अहिलेको नयाँ नेतृत्वले कुनै फेरबदल गर्दैन?
गर्नु हुँदैन। यसले पूर्वाग्रह देखिन्छ। अब हामी पछाडि फर्किने होइन, हाम्रो बाटो पछाडिको होइन, हाम्रो पार्टीको पूर्वाग्रहको होइन, हाम्रो पार्टीको विवेकको, सत्यको, निष्ठाको जित भइसक्यो, भुइँ मान्छेहरूको जित भइसक्यो। जनताहरू काङ्ग्रेस बदलिएको भनेर अब मतदान गर्न आतुर काङ्ग्रेस गगन थापालाई प्रधानमन्त्रीका रूपमा हेर्न लालायित छन्। हाम्रो दृष्टिकोण अब त्यतातिर जानुपर्छ। गगन थापालाई होइन, नेपाल देशको मोडेल, जस्तो हामी जसरी स्विजरल्यान्ड भन्छौँ, सिङ्गापुर भन्छौँ, मलेसिया भन्छौँ पछिल्लो चरण, हामी त्यस्तोभन्दा फरक नेपालको मोडेल पाइलोटिङ गर्ने काममा लाग्नुपर्छ। अब विकास कसरी हुन्छ नेपाललाई हेर भन्ने हामीसँग समय र उमेर समूह, हामी 26 26.5 वर्षको उमेर समूह छ देशको, हामी नौजवानहरूको देश हो अहिले।
भोलि के गर्नु होला त्यतातिर म जान्न, म अहिलेको वर्तमान कुरा र फागुन 21 सम्मलाई मात्रै जोडेर म प्रश्न गर्छु।
म हजुरलाई बिन्तीका साथ भन्छु, पार्टीभित्र हामी कुनै गुटका आधारमा, हिजो उहाँहरूले दिएका अभिव्यक्ति र लिएका निर्णयहरूको आधारमा कुनै साथीलाई, कुनै नेतालाई अन्याय गर्ने काम हामीबाट हुने छैन।
तलमाथि हुँदैन।
एक इन्ची तलमाथि गर्दैनौँ हामी। उहाँहरूले दिएका अभिव्यक्तिमा, उहाँहरूले राखेका अभिव्यक्तिमा, त्यसका आधारमा हामी उहाँहरूलाई अन्याय गर्ने, उहाँहरूलाई यो पार्टीबाट अलग गराउने हामीबाट त्यो कामै हुँदैन, हामी त्यो कामै गर्दैनौँ।
मैले के भनिरहेको छु, राष्ट्रिय सभाको विषय र समानुपातिकको विषय
म दोहोऱ्याएर भन्छु, त्यहाँ साथीमाथि अन्याय गरिएको छ, तर त्यो निर्णय कार्यान्वयनमा गइसक्यो। हामीले कुनै चिज पायौँ, बाउको सम्पत्ति पायौँ भने ऋण पनि बोक्नुपर्छ। अहिले हामीले काङ्ग्रेस पार्टीको जिम्मेवारी सम्हालिरहँदा पुरानो नेतृत्वको कृति मात्रै पाएको होइन, हामीले त्यहाँभित्रको अब्जस हुने काम, ऋण पनि पाएको। हामी ऋण पनि बोक्छौँ, धन पनि बोक्छौँ।
भनेको ऋण तिर्ने कि के गर्ने कि ऋण बोक्ने?
होइन, हामी जे निर्णय भयो होइन, ऋण तिर्छौँ। हामी ऋण तिर्छौँको अर्थ त्यहाँबाट उहाँहरूलाई बाहिर राख्ने होइन कि बाउको ऋण हो स्वीकार गर्छौँ, अब हामी सचिन्छौँ। हिजो हामीले बिगाऱ्यौँ, त्यहाँ महामन्त्रीहरू पनि हुनुहुन्थ्यो नि त, महामन्त्रीहरूले रियलाइजेसन गर्नुभयो। हामीले ठिक समयमा ठिक कुरा त उठायौँ, तर निर्णय गराउन सकेनौँ, लड्न सकेनौँ भन्नुभयो। आज लड्नुभयो नि त, लडेका दिन न्याय पाउनुभयो नि त, न्याय पायो नि त नेपाली समाजले। यता ठेल्न खोज्यो नेतृत्व बदलिँदैन, तल हेऱ्यो जनतालाई हेऱ्यो कुस मुकुस छ, कार्यकर्तालाई हेऱ्यो कुस मुकुस छ। हामीले जनताप्रति केन्द्रित गरेर आफूलाई त्यो निर्णयमा महामन्त्रीहरूले हामीलाई साथ दिनुभयो नि त। अहिले निर्णय पाइयो नि त, पाइयो पाइएन। यो तपाईँहरूको योगदान हो, हाम्रो मात्रै होइन। तपाईँहरूले जसरी समाजलाई आन्दोलित गर्नुभयो, एउटा वातावरण बनाइदियो नेपालको मिडियाले, आम नागरिकले, शुभेच्छुकले, शुभेच्छुक मात्रै होइन, अन्तरपार्टी अरू दलका साथीहरूले पनि बडा उत्साहित भएर हामीलाई जुन आशीर्वचन दिनुभयो बाहिरबाट, ए तिमीहरू लडिरहेका छैनन् यिनीहरू भनेर, त्यो चिजको मूल्य अनमोल छ, त्यो हिरा मोतीभन्दा धेरै महँगो छ। त्यसो हुनाले यो बेलामा हामीले धैर्यताका साथ आफूलाई सम्हाल्नुपर्छ। हामीले यो बेला पूर्वाग्रह राख्यौँ भने नेपाली समाजमा हिंसा भड्कन्छ। पार्टीभित्रको हिंसा अब केवल पार्टीको मात्रै विषय बन्दैन, अब यो राजनीतिकरण हुँदै जान्छ।
त्यसो भए अहिलेको यो डिसिजन पछि तपाईँहरू जुन गुम्सिएर बसेको, यता गर्दा पनि नहुने उता गर्दा पनि नहुने, परम्परागतै रूपमा जान खोज्ने, त्यसलाई जसरी तपाईँहरूले चिर्नु भएको छ, यसलाई आधिकारिकता प्रदान गरेको छ निर्वाचन आयोगले। अघि बाउको कुरा गर्नुभयो, बाउले तेरो घरमा तै बस म बस्दिनँ भन्यो भने
हामी बुवालाई पुजेर लिएर आउँछौँ, सम्झाएर लिएर आउँछौँ, रोएर लिएर आउँछौँ, खुट्टा ढोगेर लिएर आउँछौँ।
मान्दै मानेनन् बा।
छोराछोरीको आँसुमा कुन बाउ मान्दैन? त्यो त बाउै हुन सक्दैन, त्यो अभिभावकै हुन सक्दैन। मलाई लाग्दैन काङ्ग्रेस पार्टीलाई छोडेर कोही मान्छे बाहिर जानुहुन्छ। मलाई लाग्दैन संवैधानिक अङ्गका निर्णयहरूलाई लत्याउने हाम्रो परम्परा बिल्कुलै छैन। हामी संवैधानिक अदालतदेखि, संवैधानिक निकायदेखि अदालतको सम्मान गर्ने पार्टी हो।
त्यो पुर्खाहरूले बीपी कोइरालालाई पञ्चायतकालमा फाँसी दिनुपर्छ भनेर मुद्दा हाल्दा बीपीले आफूलाई अदालतमा उभ्याएर प्रतिवाद गरेको पार्टीको सदस्य हो। हामी मृत्यु स्वीकार गर्न सक्छौँ तर कानुन उल्लङ्घन गर्न सक्दैनौँ। हामी कानुनको उपहास गर्ने मान्छे होइन। कानुनको नजरमा ठुलो या सानो हुँदैन। नेपालमा बिग्रिएको यही हो, काङ्ग्रेसले बिगारेको यही हो। दलका मान्छेहरूलाई संवैधानिक आयोग र संवैधानिक अङ्गहरूमा प्रवेश गराउँदा दलीयकरण भयो, राजनीतिकरण भएन। राजनीतिकरण भएको भए नेपाल लोकतान्त्रिकरण भइसक्थ्यो।
त्यसो भए बा चाहिँ यो मलाई निर्वाचन आयोगको कुरा मलाई मन परेन, एउटाले गरेको डिसिजनले म मान्नेवाला छैन, मेरा छोरीले मैले बनाएको चिजमा चाहिँ हस्तक्षेप गर्न खोजे, यो गलत भयो, मेरो आफ्नो समय सीमा थियो, मेरो आफ्नो उमेर थियो, आफ्नो समय सीमाभन्दा बाहिर यिनीहरूले मलाई पेल्न थाले, प्रभु मलाई न्याय दिन पर्यो भनेर अदालत गयो भने?
त्यो परिवेश निर्माण नगर्नका निम्ति हामी अधिकतम कोसिस गर्छौँ। यसका निम्ति हामी समायोजन गर्ने कोसिस गर्छौँ। उहाँहरूको सम्मान आजको भन्दा भोलि बढी गरेको हामी देखाउँछौँ। हामी उहाँहरूलाई घरमा गएर यही मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, हामी सब पद छोड्न तयार छौँ, तपाईँहरू नै आएर बस्नुहोस्। गगन थापाको नेतृत्वमा अहिलेको पुरानै कमिटी बस्नुहुन्छ भने पनि हामीलाई केही चाहिँदैन। हामीले विधि स्थापित गऱ्यौँ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र, भुइँ मान्छेहरूका आवाज सुन्नुहोस् भन्यौँ। हिजो नागरिकका कुरा नसुन्दा राजा फालियो कि फालिएन? आज पार्टी सदस्यका कुरा नसुन्दा उहाँहरू पनि फालिएको हो। त्यसलाई रियलाइजेसन गर्नुहोस्। हामीलाई भूमिका चाहिएको छैन, हामीलाई पोजिसन चाहिएको छैन, हामी यो सब छोडिदिन तयार छौँ। म यो मिडिया मार्फत भन्छु, म आजै उहाँहरू आउनुहुन्छ भने म केन्द्रीय सदस्य छोडिदिन्छु। हामी छोडिदिन्छौँ, सबै खाली गरिदिन्छौँ। गगन थापाको नेतृत्वमा अब तपाईँहरू बसेर चलाउनुहोस्, हामीलाई आपत्ति छैन, हामीलाई यो चाहिने होइन। तर एक कुरा बुझ्नुहोस्, कानुनभन्दा माथि, विधानभन्दा माथि, संविधानभन्दा माथि नेपालमा अब कोही छैन, कोही रहेन।
अब त्यसो भए मङ्सिर 15मा गरेको निर्णय र 27, 28, 29मा गर्ने भनेको नियमित महाधिवेशन, त्यसको बिचमा विशेष महाधिवेशन, यसले आधिकारिकता पाउँदै गर्दा विशेष महाधिवेशन त स्थायी सल्युसन त होइन कङ्ग्रेसको लागि, नियमित महाधिवेशन त गर्नुपर्ने होला। वैशाख 27, 28, 29 कति भन्नुभएको छ, त्यो निरन्तरता जान्छ या अब सेड्युल फेरि चेन्ज हुन्छ?
त्यो निरन्तरता दिन्छौँ हामी। उहाँहरूलाई राखेर उहाँहरूले गरेको निर्णयमा हामी त्यसलाई पनि उहाँहरू मान्नुहुन्छ भने चुनावपछि हामी महाधिवेशन गर्न तयार हुन्छौँ। त्यो विधानकै धारा हो, त्यो केन्द्रीय समितिको निर्णय हो, महामन्त्री, केन्द्रीय सदस्य र सभापतिहरूको कुरा हो। त्यो केन्द्रीय समितिको निर्णय, महामन्त्रीहरूले त्यसमा
हस्ताक्षर गर्नुभएको छ।
होइन नोट अफ डिसेन्ट लेख्नु भएको छ होइन, अहिले नै विशेष महाधिवेशन गरौँ, त्यो बेला होइन अहिले गरौँ। तर हामी त्यो बेलाको नियमित महाधिवेशन मान्छौँ, तर पहिले विशेष गर्नुभन्दा उहाँहरूले मान्नु भएन। तर हामी वैशाखको नियमित महाधिवेशन गर्ने कुरा हामी मान्छौँ,
वैशाखमा गर्ने भनिएको नियमित महाधिवेशन हामी मान्छौँ। त्यसो भए
त्यो केन्द्रीय समितिको
यति समयको लागि यो विशेष महाधिवेशन र यत्रो लडाकु किन गरे त? त्यसो भए
त्यसो नभन्नु न। त्यो जेनजी मुभमेन्टले के ल्यायो नेपाली समाजमा? के जेनजी मुभमेन्ट आफै एक दिनमा भएको हो? नेपाली समाज निसासिएको थिएन, कानुनको धज्जी उडेको थिएन, यहाँ गरिबी बढेको छैन, बेरोजगारी बढेको छैन, यहाँ योजनाहरू असरल छैनन्, यहाँ विभेद छैन। यी उठेका प्रश्नहरू, सुशासनका मुद्दाहरू के मान्छेहरूले त्यसै आएर टेलिभिजनमा या त्यतिकै बौलाएका हुन्? यो बिल्कुल होइन। हामीले जसरी राज्य सत्ता र राज्य प्रणालीमा काम गर्नु पर्थ्यो, जो होप क्रिएट गर्नु पर्थ्यो बेरोजगारीमा, शिक्षामा, स्वास्थ्यमा, हेर्नुहोस् एकचोटि उपचार गर्न हस्पिटल जानुहोस् त, तपाईँ उपचार गर्न सक्नुहुन्न, छोराछोरीलाई पढाउन सक्नुहुन्न, यहाँ रोजगारीको अवसर छैन। अरबबाट प्रत्येक दिन 6वटा लास आउँछ, लासमा मैले
त्यो त हेरौँला, पछिका कुरा भयो।
यी समस्या थिएनन्, थिएन।
दुःख थिए, दुःख थियो, पीडा थियो, कुण्ठा थियो, रिस थियो,
अनि त्यो कसले ल्याएको? हामी थियौँ त सत्तामा।
तपाईँहरू त हुनुहुन्थ्यो नि
प्रत्येक पटक असफल हुने मान्छे, प्रत्येक पल्ट विवादित मान्छे मन्त्री परिषदमा किन आउँछ? प्रत्येक असफल मान्छेहरूलाई किन दोहोऱ्याइन्छ? तिनै असफलहरूबाट किन पार्टी चलाइन्छ, किन संसद चलाइन्छ र किन सरकार चलाइन्छ? यो प्रश्न पार्टीभित्र उठाउँदा विरोधी हुन्छ, टिकट रोकिन्छ। यो विधि मात्र होइन, यो थिति र बेइमानीको अन्त्य भएको कङ्ग्रेसभित्र।
कङ्ग्रेसभित्र। त्यसो भए अघि तपाईँले भनेको विशेष महाधिवेशन आवश्यकता थियो भयो, तत्कालीन समयमा गरिएको र सारिएको नियमित महाधिवेशन वैशाखमा गर्न यो विशेष महाधिवेशनको जुन चुनिएको प्रतिनिधि छ, पदाधिकारी छ, यो सहमत छ हैन त?
हामी पुरा सहमत छौँ। हामी विधिलाई उल्लङ्घन गर्ने, केन्द्रीय समितिको निर्णयलाई उल्टाउने काम हामी गर्दैनौँ। उहाँहरूको त्यसमा सहमति हुन्छ भने हामी उहाँहरूले तोकेको मितिमा नियमित महाधिवेशन गर्छौँ,
ओके, ठिक छ। त्यसो भए यो बिचमा जुन यो समय छ नि, 4 महिनाको भनौँ न, 3-4 महिनाको समय, निर्वाचन नजिकै छ, 6 गते त नोमिनेसन, प्रत्यक्षतर्फको नोमिनेसन छ। अघि तपाईँले भन्नुभयो विगतको निर्णयलाई हामी टच पनि गर्दैनौँ, होइन त?
हामी मान्छौँ।
मान्छौँ भन्नुभयो नि, कुनै त्यसलाई परिमार्जन गर्दैनौँ, यो पनि भनिराख्नु भएको छ।
यो आग्रह पूर्वाग्रहको समय होइन, यो निर्माणको समय हो।
अब त्यसो
यो नयाँ नेपाल बनाउने सपनाका साथ
भए नयाँ नेपाल बनाउने सपना भनेको अब त्यो हस्ताक्षर, अब प्रत्यक्षतर्फको जुन हस्ताक्षर, नोमिनेसनको हस्ताक्षर छ नि, अब सभापति गगन कुमार थापाले गर्नुहुन्छ होइन भनेको अब तपाईँहरूले 6 गतेको प्रत्यक्षतर्फको मनोनयन तपाईँहरू कसरी गर्दै हुनुहुन्छ?
हो। हामी अब आज हामी दुई तिनवटा काम गरिसक्यौँ। संसदीय बोर्ड बनिसकेको छ, निर्वाचन परिचालन समिति बनेको छ, घोषणापत्र तयारी समिति स्वयं सभापतिले हिजो लिनुभएको छ। अब त्यहाँ प्रचार समितिदेखि सबै समितिहरू बन्छन्, त्यसले नै सबै काम गर्छ। हामी धेरै साथीहरू दोहोरो जिम्मेवारी भर्सक लिने कोसिस गर्ने छैनौँ। अब काहीँ काहीँ त्यस्तो आवश्यकता भयो भने मात्रै हामी लिन्छौँ, त्यो बाध्यताको कुरा हो। र उहाँहरू जसलाई अहिले यो हाम्रो अलिकति विशेष र नियमित बिचको जुन द्वन्द्व छ, यसलाई मिलाउन पनि हामीले धेरै समन्वय गर्नुपर्नेछ। उहाँहरूलाई पनि थप जिम्मेवारी दिएर निवर्तमान कार्य समितिलाई पनि अझ जिम्मेवार बनाएर उहाँहरूलाई भूमिका दिएर हामी जान्छौँ।
तर यो भन्दै गर्दाखेरि तपाईँहरूलाई एउटा आरोप आयो कि यो नियमित र विशेषमा जुन कङ्ग्रेसले गन्जागोल गर्यो, विवाद गर्यो र अहिले जुन समाधान निर्वाचन आयोगले बडो बडो जुक्तिका साथ बडो बाठो भएर विदिन 2 डेजमा यसले निर्णय गरेको अवस्था छ, आधिकारिकताको विषयमा, अद्यावधिकको विषयमा यसले स्वीकार गरेको अवस्था छ। तपाईँहरूलाई आरोप के थियो भने यो विवाद भनेको चाहिँ फागुन 21 को निर्वाचन नगराउने षड्यन्त्र हो भन्ने खालको एउटा आरोप कङ्ग्रेसलाई लाग्ने गर्थ्यो। त्यो आरोप मिथ्या हो भनेर कङ्ग्रेस अब अगाडि जान्छ?
त्यो आरोप लगाउनेहरूलाई सोध्नुहोस्। हामी चुनावमा भाग लिने मात्रै होइन, हामी तयारीमै थियौँ।
ए
हिजो हाम्रो विशेष महाधिवेशनले काङ्ग्रेस पार्टीको तयारी पनि गर्यो, एउटा बहस गरायो, काङ्ग्रेसलाई पुनर्जीवन दियो, पुनर्जागरण दियो, तागत भर्यो, ऊर्जा भर्यो। अब केही असहमतिका स्वरहरू छन् त्यो टिकटमा अथवा अवसरमा जो हामीले चाहिँ सन्तुलन कायम गर्नुपर्नेछ, त्यो हामी मिलाएर गर्छौँ।
भनेको 2 दिनमा सक्नुहुन्छ तपाईँहरू?
काङ्ग्रेस पार्टी उतार चढावहरूलाई पार गरेर आएको पार्टी हो। हामीले राणा फाल्यौँ, राणासँग विद्रोह गरेनौँ, समन्वयमा लिएर आयौँ। हामीले राजा फाल्यौँ, राजालाई नेपालभित्रै राख्यौँ, यहीँभित्र बस्न दिएका छौँ। हामीले पञ्चायत फाल्यौँ, पञ्चहरूलाई कहिल्यै हामीले दण्ड दिएनौँ। धेरै पञ्चहरूलाई पार्टीभित्र सबै पार्टीहरू रोज्न, अलग्गै पार्टी खोल्न आग्रह गऱ्यौँ। ती पञ्च पार्टीहरू अहिले पनि छन्। हामी आग्रह पूर्वाग्रहभन्दा माथि जनअधिकारका निम्ति लडेका हौँ। हामी प्रत्येक मान्छेका विचारको सम्मान गर्छौँ। बहुलवादमा आधारित दलीय व्यवस्था हामी विश्वास गर्छौँ। मान्छेका आयामहरू धेरै किसिमका आयाम सोचहरू हुन्छन् नि त, विचारहरू त फरक छन्, मान्छेहरूका जाति फरक छन्, सोच फरक छ, व्रत विकासक्रम फरक छ, संस्कृति फरक छ भने त्यसलाई गाँस्ने केले हो? त्यसलाई गाँस्ने एउटा आस्थाले हो। त्यो आस्था के हो? हामी काङ्ग्रेस जनहरूका लागि काङ्ग्रेस पार्टी हो, अरू पार्टी बहुलवादमा आधारित दलहरू हो। त्यसमा दलहरूको माध्यमबाट हामी नेपाली समाजलाई गाँसेर लिएर जाने कुरा हो। यसमा हामीले चाहिँ नि पार्टीभित्रको एकतालाई भत्कारे सम्भावना छैन। हामी यसलाई बलियो बनाउँछौँ, अक्षुण्ण राख्छौँ र तपाईँलाई म वचनका साथ भन्छौँ, हाम्रो पुस्ता एकीकृत छ। यो पुस्ताले बाउ पुस्ता र छोरा पुस्ता नाति पुस्तालाई समन्वय गरेर जान सक्ने क्षमता राख्छ काङ्ग्रेस पार्टीले। त्यो सबै राजनीतिक घटनाहरूमध्ये मैले तपाईँलाई बारम्बार दोहोऱ्याएर भने जेनजी आन्दोलनलाई पनि हामीले सम्मान गरेको, आत्मसात गरेको, गगनजीले सबभन्दा पहिले अपिल गरेको, अनुरोध गरेको, पार्टीभित्र सरकार फर्किनुहोस्, छोडिदिनुहोस् र चाहिँ हामी आन्दोलनमा उनीहरूसँग जाउँ भनेको। त्यस कारण हामी कुनै पनि आन्दोलनको विपक्षमा छैनौँ। ती सबै नागरिकका आन्दोलनहरू हाम्रा सम्पत्ति हुन्।
अब तिनलाई सम्बोधन गर्दै जाँदै गर्दा प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्दै गर्दा विगतमा त प्रतिशत भागबण्डा हुन्थ्यो कङ्ग्रेसमा, यसपालि के हुन्छ? नयाँ नेतृत्वले के गर्छ?
यसपालि त यो विचारले सबै प्रतिशतहरू भत्काइदियो, नयाँ जीवन दिएको छ। हामीलाई एउटा चुनौती छ, म तपाईँलाई इमानका साथ भन्छु, हामी आज 2 गते भयो, 3, 4, 5, 2 गते भयो।
आज कुरा गर्दै गर्दा 2 गते भयो।
आज हाम्रा लागि 3 दिन 3 महिना जस्तो छ। एक महिनामा गर्नुपर्ने काम हामीले एक दिनमा गर्नुपर्नेछ। उम्मेदवारको चयन गर्नु छ, साथीहरूको पार्टीभित्रको अन्तर्व्यवस्थालाई मिलाउनु पर्नेछ, द्वन्द्वको व्यवस्थापन पनि गर्नुपर्नेछ, न्याय पनि गर्नुपर्नेछ। यो बिचमा हामीले सामान्य काम गरेर हुँदैन, अब हामी असामान्य काम गर्नुपर्छ, धेरै नै काम गर्नुपर्छ। जस्तो हामीले विशेष महाधिवेशनका निम्ति रात भनेनौँ, बिहान भनेनौँ, त्यस्तै नसुती नसुती यो 3 दिन हामीले काम गर्नुपर्छ। त्यो पनि सयौँ मान्छेले काम गर्नुपर्छ, केवल यो केन्द्रीय समितिले मात्रै गरेर हुँदैन, होइन। हामीलाई यो बेलामा सहयोग गर्ने सबै साथीहरूको अपेक्षा छ। म साथीहरूलाई भन्छु, विशेष महाधिवेशनमा यो जित र हारको विषय थिएन, होइन। अहिले हामी विशेष महाधिवेशन पक्षधर साथीहरूलाई म यो टेलिभिजनबाट भन्न चाहन्छु, तपाईँहरू जिल्लामा जाँदा, गाउँमा जाँदा तपाईँहरूले जित र हारको विषय लिएर जानु हुँदैन। यो अधिकारको स्थापना भयो, लडाइँ भयो र अब यो नेपालको संवैधानिक अङ्गहरूमा प्रवेश गरौँ, दलको विधान त्यसको पालना गराउने काम अब राज्यको भयो। अब राज्यले दलको ऐनहरू अनुसार काम गर्यो गरेन भनेर अब डेस्क पनि बनाउनुपर्छ। उसले नियमित अधिवेशन किन गरेन, जिल्ला अधिवेशन किन गरेन, सदस्यता चाहिँ अपडेट किन गरेन भनेर होइन, मतलब दलहरूका विधान अनुसारका कामहरू अहिले मुद्दा परेमा पछि मात्रै निर्णय दिने होइन।
क्रियाशील सदस्यता नवीकरण किन गरेन?
अब निर्वाचन आयोगको सामर्थ्य विकास गराउने, त्यसका निम्ति केही हामीले स्रोत साधनहरू डेभलप गर्ने, निर्वाचन आयोगले पनि दलको विधानलाई लागू गर्ने डेस्कहरू हेरेर विभिन्न डेस्क बनाएर अनि त्यो काम गर्नुपर्छ। किनभने त्यसले नै दल बलियो भए मात्रै प्रजातन्त्र, लोकतन्त्र र नागरिकहरूको अधिकार सुरक्षित हुने कुरा त स्पष्ट भयो नि त।
तपाईँलाई मैले क्लियर भने त 60-40 हुन्छ कि हुँदैन?
हुँदै हुँदैन। हामी काङ्ग्रेसलाई इतर र भित्र पनि भन्दैनौँ, संस्थापन र गैर संस्थापन पनि भन्दैनौँ। हामी नेपाली काङ्ग्रेस मात्रै हौँ। हामी बदलिएको काङ्ग्रेस हो। हामी आफै बदलिएर, म बदलिन्छु आफै बदलिएर हो।
ए जनतालाई त्यो सन्देश दिन खोज्या हो, बदलिएको कङ्ग्रेस।
मैले तीनवटा कुरालाई म विचारधारात्मक आन्दोलनको कुरा गर्छु। संसारमा तीनवटा मोडेल छन् बदलिने। एउटा, तिमी असल बन, समाज असल बन्छ, हाम्रो पुराणले त्यही भन्छ। तर 10,000 वर्षदेखि पुराण लगाइरहेका छौँ, समाज असल बनेन, त्यहाँ गरिबी घटेन, महँगाई घटेन, अन्याय घटेन, अत्याचार घटेन। ओहो यसरी नहुने रहेछ भनेर एउटा विद्रोह भयो अर्को, त्यो कम्युनिस्ट विद्रोह थियो। ठगिएका विपन्नहरू, गरिबहरू, निमुखाहरू, नौजवानहरू, तिमीहरू उठ, सशक्त सत्ताका विरुद्धमा आन्दोलन गर, संरचना भत्काइदेऊ। संरचना भत्किएपछि अब बदलिन्छ समाज बनियो। कम्युनिस्टहरूले हतियार दिए, संरचना भत्काइदिए, तर अन्याय घटेन, अत्याचार घटेन। एउटा अर्को विद्रोह सुरु भयो, गान्धीवादी विद्रोह। त्यसले के भन्यो, तिमी बदलिए आफै, समाज बदलिन्छ। आफू नबदली समाज बदलिँदैन। त्यस कारण काङ्ग्रेसभित्र आफू बदलिएर समाजलाई बदल्ने त्यो आलोकमा उभिएर, त्यो आभामा उभिएर, त्यो गौरवमा उभिएर आफू बदलिएर समाजलाई बदल्ने अभियान सुरु भयो।
तर यो भन्दै गर्दा उम्मेदवार साँच्चीकै सही तरिकाले छानिन्छ अथवा गोजीबाट आफ्ना मात्रै भनिन्छ, के हुन्छ?
समयको सीमितताले पार्ने दुष्परिणामहरू केही हुन सक्लान्, तर हामी आग्रह र पूर्वाग्रह, समर्थन र विरोधका नाममा हामी कुनै उत्तेजनामा आएर निर्णय गर्दैनौँ। हाम्रा लागि सबै साथी पूजनीय छन्, सम्मानित छन्, मर्यादित छन्, योग्य छन्। मैले भने काङ्ग्रेस पार्टीमा बीपी कोइराला कालीन संस्कृतिको जन्म भयो आजदेखि, यो बुझ्नुहोस्। हामी गुटका आधारमा, भोट हालेका आधारमा, आफूसँग भोट नहालेका आधारमा कसैलाई तल माथि उचो निचो गर्दैनौँ। विधानको पालनामा रुचि र अरुचिको प्रश्न राख्दैनौँ, बिल्कुल विभेद गर्दैनौँ।
विभेद हुँदैन होइन त? तपाईँहरू त्यही विभेद सहेर विशेष महाधिवेशन डाक्नुभयो, अहिले तपाईँहरूले नै विभेद गर्न थाल्नुभयो भने त कङ्ग्रेस झन् खतरामा पर्ला नि त।
हाम्रो आन्दोलनको सान्दर्भिकता सिद्धिएको दिन हुनेछ त्यो। हामी त्यस्तो गर्दैनौँ, बिल्कुल गर्दैनौँ।
टिकट वितरणमा पनि त्यो हुँदैन।
मान्छेको सीमित क्षमताले पार्ने परिणाम बाहेक हामी कुनै पूर्वाग्रह राख्दैनौँ। हामी अहिले विशेष महाधिवेशनको नेतृत्व जो छ, हामी आफ्नो भूमिकालाई गौण गरेर भए पनि हाम्रा साथीहरूलाई भूमिका दिएर, हामीसँग असहमत राख्ने साथीलाई भूमिका दिएर हामी चाहिँ जान्छौँ। तर हामी एक काम गर्छौँ, नेपालमा अब काङ्ग्रेस पार्टीले अगाडि सार्ने प्रधानमन्त्री गगन थापा हो। यति चाहिँ हाम्रो गगन थापा।
त्यहाँ आउने, जित्ने, संसदभित्र फेरि जोड घटाउ गर्ने, समानुपातिको तलमाथि गर्ने, दलको नेता परिवर्तन गर्ने, अनि गठबन्धन एउटासँग गर्ने, त्यो पनि कम्युनिस्टसँग गर्ने, त्यो पनि माओवादी जस्तोसँग गर्ने, फेरि एमालेसँग गर्ने, अनि मधेसीसँग गर्ने, किन गर्यो थाहा नहुने, यस्तो हुँदैन, यस्तो बिल्कुल हुँदैन। हामीले गर्ने निर्णयमा जनतालाई सुसज्जित गरेर, सार्वजनिक गरेर, अँध्यारो कोठामा होइन। प्रजातन्त्र र षड्यन्त्रसँगै जाँदैन। प्रजातन्त्र पारदर्शी व्यवस्था हो, षड्यन्त्र अँध्यारोमा गरिने कर्म हो।
त्यसो भए ठ्याक्कै बताउनुहोस् न त, विगतको नेतृत्वले जुन सहकार्य गठबन्धन जसरी अगाडि बढ्यो, फागुन 21 को निर्वाचन यो अहिलेको नयाँ नेतृत्व सिङ्गलै प्रतिस्पर्धामा जान्छ, कसैसँग सहकार्य गर्दैन, गाई गुई हल्ला त धेरै चलिराखेको छ त।
सिङ्गल। म भन्छु, म तपाईँलाई भन्छु, विशेष महाधिवेशनको म्यान्डेट हो, विशेष महाधिवेशनको म्यान्डेट हो नेतृत्व र नीति बदल्ने। नेतृत्व गगन थापाको लिडरसिपमा हो। प्रधानमन्त्री हुने को हो? श्रद्धेय सभापति गगन थापा हो। अबको प्रधानमन्त्री नेपालको नयाँ युगको प्रवेश हो। यो काङ्ग्रेस पार्टीको आन्तरिक लोकतन्त्रको लडाइँ मात्रै होइन। आजदेखि नेपाल आधुनिक नेपालमा रूपान्तरण भयो। आधुनिक पुस्ताले नेपाललाई नेतृत्व दिन्छ, त्यो गगन थापा हो। आशाको किरण, जनताले माया गरेको। कति प्रेम छ हेर्नुहोस् त। अस्तिको सभा 7-7 घन्टा उभिएर ताली ठोक्यो, बर्र आँसु झार्यो, सम्मान व्यक्त गर्यो, आफ्नै गाडी लिएर आएका छन्, चिसो भनेको छैन। यस्तो प्रेम बीपी कोइरालापछि कसैले पाएको छ भने त्यो गगन थापा, त्यो हाम्रो राष्ट्रिय पुँजी हो, त्यो हाम्रो आम नागरिकको सम्पत्ति हो। अब एउटा कुरामा हामी विशेष महाधिवेशनको म्यान्डेट हो, त्यसमा कम्प्रोमाइज हुँदैन। काङ्ग्रेस पार्टीको सभापति मात्रै होइन, अबको प्रधानमन्त्री गगन थापा हो।
गगन थापा अरू अरू जे गर्दा पनि हुन्छ
बाँकी अरू हाम्रो केही छैन, अरू हामी सब त्याग गर्न तयार छौँ, हामी बलिदान दिन तयार छौँ। हिजो पनि हामीले गुटको आधारमा
भनेको तपाईँहरूले कि बाह्य शक्तिलाई गगनलाई सभापति बनायो र भावी प्रधानमन्त्रीको रूपमा उभ्यायो? प्रष्ट बताइदिनुहोस् त, चर्चा यो पनि चलिराखेको छ कि
को हो बाहिर शक्ति मलाई बताउनुहोस् त। के गगन थापा काङ्ग्रेसमा ल्याउँदाखेरि काङ्ग्रेस कमजोर हुन्छ? के गगन थापाको नाम सबैभन्दा बदनाम हो? अनि गगन थापा आउँदा नेपाली लोकतन्त्र कमजोर हुन्छ?
यो हामीले भनेको होइन, तपाईँकै पार्टीका साथीहरूले भन्नुभएको,
को हो साथी? म चिन्दिनँ।
पार्टीका सदस्यहरू जो इतर र संस्थापन भन्नुहुन्थ्यो पहिला।
अब हेर्नुहोस्, भाडा सुन्नुहोस् न, होइन केही भाडाका मान्छेहरू छन्, म टट्टु पनि भन्दिनँ, होइन, म त्यो असभ्य भाषा बोल्दिनँ, किनभने आज मैले बोल्ने भाषा एकदम तितो हुँदा जितको उन्मादमा गएका अभिव्यक्ति हुन्छ, म त्यो बिल्कुलै भन्दिनँ।
ओके,
त्यस्तो बिल्कुल आवेगमा पनि जाउँ।
उन्मादमा त नजानुहोस्, आवेशमा नजानुहोस्।
हिजो हामी न आवेगमा थियौँ, हिजो पनि तपाईँले हेर्नुहोस्, हामी विशेष महाधिवेशनका मान्छेहरूले सभापतिजीलाई कहीँ अनादर गरेनौँ। हाम्रो अभिव्यक्तिहरू हेर्नुहोस्, हाम्रो श्रद्धेय उपसभापति विश्वप्रकाशको हेर्नुहोस्, गगन थापाको हेर्नुहोस्, मै पनि उद्घोषक थिएँ, मेरो हेर्नुहोस्, कुनै पनि मान्छेले हामी अनादर गरेको छैन। हामीले सबलाई निम्ता दिएका छौँ। हामी 54% मान्छेहरू, 55% मान्छे आवेदक हो, निवेदक हौँ। आउने साथी सबै हो, आउनुहोस् भनेकै हो। कति मान्छेहरू आउनुभयो, जस्तो सुनिल शर्मा हाम्रो गुटमा त हुनुहुन्न थियो नि त, चन्द्र भण्डारी हाम्रो गुटमा त हुनुहुन्न थियो नि त, मुन्नु भन्छौँ हामी, देवेन्द्र कडेल हाम्रो गुटमा त हुनुहुन्न नि त। त्यहाँ कैयौँ साथीहरू हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभयो, जो हाम्रो गुटमा आज पनि हुनुहुन्न नि त। तर त्यसो हुनाले त्यो सम्मेलन कुनै गुटको थिएन, त्यो भुइँ मान्छेहरूको, आफ्ना मान्छेहरूको आन्दोलन थियो। त्यसको सम्मानका निम्ति आएको त्यो श्रद्धेय नेताहरूप्रति म यो टेलिभिजन मार्फत उहाँहरूको त्यो प्रत्यक्ष सिग्नेचर त थिएन, तर उहाँहरूको ऐक्यबद्धताले हामीलाई एउटा ठुलो नैतिक बल दियो, त्यसको म सम्मान गर्न चाहन्छु।
ओके, त्यसो भए अब बताइदिनुहोस् कि शेरबहादुर देउवा जो तपाईँहरूले अभिभावक मान्नुहुन्छ, उहाँलाई अब तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो पूर्व सभापति हो, हाम्रो अभिभावक हो। उहाँले धेरै कुरा देख्नुभएको छ, उहाँ वृद्ध हुनुहुन्छ, उहाँ बीपी कोइरालासँग सङ्गति गरेको मान्छे हो, उहाँबाट अनुप्राणित मान्छे हो। नेपालको लोकतान्त्रिक आन्दोलनलाई अभिलेखीकरण गर्नु छ, प्रदीप गिरीकोले पनि गर्न सक्नु भएन। कैयौँ मान्छेहरू छन्।
ओके ओके ठिक छ।
म भन्छु,
शेरबहादुर देउवाको विषयमा जुन उहाँले अब म सभापति हुँदिनँ, तपाईँहरू आफै जिम्मा लिनुहोस्, चलाउनुहोस् भन्नुभएको थियो, परिस्थिति यो आयो होइन, हस्ताक्षरसम्मको कुरा पनि आज पूर्णबहादुरजीले बोल्नु भएको थियो। अब हस्ताक्षर त गगनजीको होला, तर त्यो सभापति जो पार्टीलाई यहाँसम्म ल्यायो, दुई दुई कार्यकाल सभापतिको जिम्मेवारी लियो र पार्टीलाई यहाँसम्म लिएर आयो, भलै संसद विघटन भएको छ, संसदको ठुलो दल, विघटित संसदको ठुलो दल, अब मलाई बताउनुहोस् त्यो सभापतिलाई तपाईँहरूले के गर्नुहुन्छ?
हामी विवाद गऱ्यौँ, झगडा गरेका छैनौँ,
ए, विवाद झगडा गरेको होइन, छुट्टिएको पनि होइन,
झगडा गरेको होइन। कानुनको व्याख्याका निम्ति हामी बिचमा मत भिन्नता भयो,
त्यति मात्रै हो।
झगडा होइन। झगडा ईर्ष्यामा हुन्छ, कुण्ठामा हुन्छ। यो विवाद के हो भने यो हामी विशेष महाधिवेशन बोलाउने काम केन्द्रीय समितिको हो कि होइन? हो। महामन्त्रीहरूले यसलाई मेरो अधिकार हो, मेरो कर्तव्य हो, मैले कर्तव्य सम्झी आएँ भन्नुभयो। एउटै निम्ता हो, एउटै सही गरेको निम्ता छ। सबलाई निम्ता दिएको, केन्द्रीय सदस्यलाई पनि दिएको, देशभरिका साथीलाई पनि दिएको। एउटाले कर्तव्य सम्झनुभयो, एउटाले सम्झिनु। मानिलिनुहोस् एउटा मान्छे बाटोमा चाहिँ लड्यो, एक्सिडेन्ट भयो, कसैले गाडी रोकेर उठाएर हस्पिटल लान्छ, कसैले हेर्दा हेर्दै आफै जान्छ, लैजा लैजा भन्छ।
कसैले लैजा लैजा भन्छ,
यो कर्तव्यको विषय हो। देखो हामी बिचमा मतभिन्नता थियो, त्यो मतभिन्नता आज फैसला भइसकेपछि, निर्वाचन आयोगले टुङ्ग्याएपछि अब हाम्रो सिद्धि।
मिल्नुहुन्छ त?
हामी मिलेका छौँ, मिल्छौँ। मिल्नका निम्ति हामीले अनेकौँ त्याग गर्न तयार छौँ। पार्टीभित्रका अनेकौँ अवसरहरू फेरि छोड्न हामी तयार छौँ।
भोलिदेखि गाउँघरमा सबैभन्दा अन्तर्घात हुने पार्टी कङ्ग्रेस भनेर चिन्छन्, निर्वाचन समीपमा छ, कतै यो निर्णयपछि निर्वाचनमा होमिँदै गर्दा कङ्ग्रेस नराम्ररी पछारिने त होइन?
काङ्ग्रेस पार्टी 165 क्षेत्रमा चुनाव लड्छ। यो विशेष महाधिवेशनको म्यान्डेट हो। कोहीसँग गठबन्धन गर्दैन। हाम्रो प्रधानमन्त्री गगन थापा हो। हामी चुनाव जितेर हार्ने राजनीति गर्दैनौँ। हामी राजनीति जितेर बरु चुनाव हार्न तयार छौँ। काङ्ग्रेस पार्टी बहुलवादमा आधारित समाजलाई, यो समाजमा आधारित चुनावलाई उत्सवका रूपमा लिएर जान चाहन्छ। नेपाली समाजका मुद्दाहरूलाई सम्बोधन गर्न चाहन्छ, त्यसको उपाय खोज्न चाहन्छ। यो इलेक्सन भनेको प्राविधिक होइन, सत्तामा आउने मात्रै होइन, नेपाललाई बनाउने सपनाका एजेन्डाहरू आम जनताका बिचमा बहस गराउन चाहन्छ। तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई हामी फेरि आह्वान गर्न चाहन्छौँ। हिजो हामीलाई विशेष महाधिवेशनमा जसरी छलफल गरिदिनु भयो, आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको न्यारेटिभ सेटअप गर्नुभयो, काङ्ग्रेस पार्टीले दिएको घोषणापत्रका मुद्दाहरूलाई पनि त्यसै गरी समाजका बिचमा लाने र यो घृणा पस्कने बेला होइन, यो प्रेम पस्कने बेला हो। नेपाल बनाउने सपनाका साथ हामी चुनावमा जान्छौँ।
अहिले जितको खुसीमा त तपाईँहरू भन्नुहुन्छ मिठा कुरा, तर यथार्थमा त संस्थापन र अहिलेको निर्वाचित जुन आधिकारिक मान्यता अद्यावधिक हुँदा आधिकारिक मान्यता पाएको टिम छ, यो त ठ्याक्कै विपरीत भयो नि त। अब भनेको निर्वाचनमा त कङ्ग्रेसलाई ठुलो घाटा लाग्नेवाला छ। यसमा त तपाईँ जति मिठा चिल्ला कुरा गरे पनि त्यो हुनेवाला छैन।
यो जित र हारको विषय होइन, यो कानुनको व्याख्या। तपाईँको अदालतमा मुद्दा पर्दा, बाउछोराकै मुद्दा पर्दा पनि त अंश मुद्दा हुन्छ, सिद्धिएन। अब के काटाकाट गर्ने? अब अदालतलाई सराप्ने हो नि त। हिजो हाम्रो थियो
होइन, काटाकाट गर्नु परेन, बाउ मोहन बस्ती हो भने त सकि त गयो नि, छोरो मात्रै उफ्रिएर के गर्ने हो र, अनुभवी त बाउ छ नि।
होइन, मैले तपाईँलाई भने होइन, माओवादीले काटेर कुटेर मारेर आएका रङ्गीन हातहरूलाई पनि क्षमा दिएको हाम्रो इतिहास हो। पार्टीभित्र त्यस्तो केही भएको छैन। एउटा बहस भएको हो, यसलाई धेरै तरङ्गित गर्नुपर्ने पनि छैन,
ओके, त्यसो भए भोलिदेखि कङ्ग्रेसमा आन्दोलन भयो, कङ्ग्रेसमा नाराबाजी भयो, कङ्ग्रेस फेरि अदालतसम्म पुग्यो भनेर सुन्न पर्दैन?
बिल्कुल पर्दैन। मलाई लाग्छ श्रद्धेय सभापति, अहिले म टेलिभिजनमा छु, श्रद्धेय सभापति गगन थापाले केही सम्बोधन गर्नुहुनेछ। त्यो सम्बोधन ऐतिहासिक मात्रै होइन, नेपालको इतिहासमा पार्टीभित्र मात्र होइन, त्यो लोकतन्त्रलाई अझ बढी संस्थागत गर्ने, अझ बढी व्यवस्थित गर्ने र पार्टीभित्रको द्वन्द्वलाई समाधान दिने किसिमको सम्बोधन गगन थापाले यही बिचमा गर्नुहुनेछ श्रद्धेय सभापतिले।
अब त्यसो भए तपाईँहरूको अबको रणनीति र तपाईँहरू पार्टी केन्द्रीय कार्यालयमा जाँदै गर्दाखेरिको परिस्थिति कस्तो बनाएर जाँदै हुनुहुन्छ, जानुहुन्छ?
हामी आजै संवाद गर्छौँ। श्रद्धेय पूर्व सभापतिज्यू, कार्यवाहक सभापतिज्यू र नेतृत्वलाई सहिष्णु बस्न आग्रह गर्छौँ। आवेग र उत्तेजनाले समाज या पार्टीलाई घात मात्रै गर्ने हो, आघात मात्रै पार्ने हो। त्यसो हुनाले त्यो नगर्नका निम्ति अनुरोध गर्छौँ। हामीबाट केही विशेष महाधिवेशनका सन्दर्भमा तपाईँलाई व्यक्तिगत केही भनेका साथीहरूले छन् भने पनि त्यो बिर्सन आग्रह गर्छौँ। तपाईँलाई चित्त दुखेको छ भने माफी चाहन्छौँ। त्यो विषय एउटा विचारको प्रभावमा आएको एउटा उत्तेजना, एउटा नाबालकले भाइहरूले गरेको सम्झिदिनु होला र पार्टीलाई एकीकृत गर्ने, तपाईँहरूको विरासतलाई धान्ने काम हामीबाट हुनेछ। तपाईँहरूले अभिभावकीय रोल गर्न पाउनुहुनेछ, अझ यसमा एक्जिक्युटिभ रोल पनि गर्न पाउनुहुन्छ। यसमा कुनै तलमाथि गरिँदैन, गर्नु हुँदैन। हामी एकदम यो संवेदनशील क्षण पनि हो। नेपाल कुन बाटोमा जाने, नेपालको लोकतन्त्रलाई कुन बाटोमा लिएर जाने, जेनजी आन्दोलन जो युवा मुद्दा छन् तिनीहरूको सम्बोधन हुने कि नहुने, तिनीहरूलाई पनि हामीले सम्बोधन गरेर लिएर जानु छ, तिनीहरूलाई पनि यहाँ आकर्षित गर्नुपर्नेछ, तिनीहरूलाई पनि केही हाम्रै पार्टीमा प्रवेश गराएर केही टिकटहरू दिनुपर्नेछ, अन्य पार्टीहरूसँग पनि एकीकृत गर्नुपर्नेछ। यी सब कामका निम्ति केवल विशेष महाधिवेशन पक्षधरले मात्रै सम्भव छैन। तपाईँहरूको अनुभवी व्यक्तित्व, तपाईँहरूले काम गरेको संस्थागत अनुभव हाम्रो सम्पत्ति हो। त्यसलाई हामी पुँजीकृत गर्छौँ, एकीकृत गर्छौँ र सँगै लाने हामी प्रण गरौँ, यति भन्छु। बोलाउनु भयो यो ऐतिहासिक क्षणमा म तपाईँ समस्त फेरि एकचोटि भन्छु, नेपालका मिडियाकर्मी, आम नागरिक, पार्टी सदस्य र हाम्रा परम आदरणीय प्रातः स्मरणीय शहीद र नेताहरूप्रति म आभार पनि व्यक्त गर्छु, हार्दिक श्रद्धाञ्जली स्मरण गर्छु।
विशेष महाधिवेशनलाई यत्रो मेहनत गर्नुभयो, कुनै बेला तपाईँसँग मेरो चर्काचर्की पनि पर्यो। प्रत्यक्ष निर्वाचनको लागि फागुन 21मा चुनाव पनि हुँदैछ, नोमिनेसनको प्रक्रिया 6 गते छ, त्यसको टुङ्ग्याउनु पर्नेछ। सुभाष पोखरेल अहिले केन्द्रीय सदस्य मनोनित हुँदै गर्दा, निर्वाचित भएर मनोनित हुँदै गर्दा निर्वाचन लडौँ लडौँ जस्तो लागेको छैन?
निर्वाचित भएन लागेको छ। राजनीतिक कर्मीलाई निर्वाचन लड्न मन हुन्छ, हारे पनि त्यसको ब्रान्डिङ हुन्छ। तर म साथीहरूलाई यसपालि अघि पनि मैले भनेर आएँ, म खोटाङमा मेरा साथीहरूलाई राखेर सर्वसम्मति हुँदा मात्रै म चुनाव लड्छु। हामी एकदम सहमतिमा सल्लाह गरेरै चुनाव लड्छौँ।
भनेको सर्वसम्मति तपाईँ हुनुहुन्छ कि सिफारिस त भइसकेको छ?
मैले भने अघि नै मभन्दा योग्य साथीहरू हुनुहुन्छ, ती योग्य साथीहरू पनि त्यो भूमिकामा जान सक्नुहुन्छ। म त्यसको अब हक, म चाहिँ हक अथवा दाबी भर्सक गर्दिनँ। मैले छोडे त भन्दिनँ, जिम्मेवारी बोक्नु पर्यो भने जस्तो त्यो कठोर जिम्मेवारी पनि लिनुपर्छ। म 64मा चुनाव लड्न गएँ, 74मा चुनाव हारिन्छ भन्ने पक्का थाहा थियो, लड्नु पर्यो। लड्दिनँ भनेर मैले नेताहरूलाई म यसपालि लड्दिनँ अरूलाई दिनुहोस् भने देखा दिएर पठाएँ।
टिकट दिएर पठाए। अहिले
अहिले पनि दिएर पठाउनु होला, म लड्दिनँ भन्छु, तर पार्टीको रिक्त त खाली गर्नु भएन। अरू नै साथीहरूलाई म लिनुहोस् जिम्मेवारी भन्छु, अरू नै साथीहरूलाई दिने कोसिस गर्छु।
धेरै धेरै शुभकामना, शुभेच्छा। फेरि पनि कङ्ग्रेचुलेसन, आइदिनु भयो, मेहनत सफल भयो। त्यो मेहनत सफल यो अहिलेको क्षणिक सफलतामा रूपान्तरण नहोस्। तपाईँहरूले जुन भविष्य देख्नु भएको छ, नेपाली कङ्ग्रेसलाई जहाँ लैजान खोज्नु भएको छ, तपाईँहरूको नयाँ नेतृत्व सफलताले चुमोस्। शुभकामना, शुभेच्छा।
धन्यवाद छ हजुर। म देशभरिका साथीहरूलाई, विशेष महाधिवेशन पक्षका साथीहरूलाई विवेक नगुमाउन, आग्रह पूर्वाग्रहमा साथीहरूलाई चोट पुर्याउने अभिव्यक्ति नदिन र चुनावलाई प्रभाव पर्ने गरी चुनाव नहुने वातावरण निर्माण नगर्नका निम्ति म चाहिँ आग्रह गर्दछु। पूर्व हाम्रा जुन पदाधिकारी साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूको कुनै मानमर्दन हुने छैन। हामी पुरापुरी सम्मानका साथ पार्टीलाई एकीकृत गर्छौँ। पार्टी एकीकृत हुँदाखेरि समाज पनि एकीकृत हुन्छ। तपाईँले बोलाउनु भयो र यो विशेष महाधिवेशनलाई एउटा उत्सवका रूपमा नेपाली इतिहासमा लेखाउने, लेखिदिने र एउटा इतिहासको कालखण्डमा तपाईँहरूले गरेको योगदानको म मुक्त कण्ठले नेपाली पत्रकारिता जगतको म प्रशंसा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका निर्वाचित केन्द्रीय सदस्य, मनोनित निर्वाचित केन्द्रीय सदस्य, युवा नेता सुभाष पोखरेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।